एक दिन सत्यको जित हुन्छ, सत्य कहिल्यै ढिल्न सक्दैन। मैले लाखौँ मान्छेलाई उद्धार गर्न आएको। जय हनुमान, जय। गृहमन्त्रीलाई विनम्र निवेदन गर्छु कि हाम्रा प्राणभन्दा प्यारा रवि लामिछानेजीलाई, निर्दोष साक्षीलाई तुरन्त रिहा गर्नुहोस्, त्यही नै तपाईँको जय हुनुहुन्छ। नभए तपाईँ त्यो कुर्सीमा
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ।
भाइ यो देखाउनु न। मेरा बा दिदी त।
गृहमन्त्रीको छोरा कैलालीमा गएर निर्मला पन्तको बलात्कारपछि हत्या गरेको गृहमन्त्रीको छोराले गृहमन्त्री राजीनामा दे, भ्रष्टाचारी सरकार मुर्दाबाद। रवि लामिछानेलाई न्याय दे। पुलिस प्रशासनलाई पनि के भन्न चाहन्छु भने यदि सत्य नेपालको लागि सत्य नेपाल आमाको छोरा हौ भने होटलको साउलाई किन पक्रेका छैनौ? त्यो होटलमा 12-15 जनाको एउटा ठेकदारको ग्रुप आएको थियो अरे, अनि तिनीहरूलाई किन कारवाही भएन? भिडियो आउट किन गर्यो? जसले भिडियो आउट गर्यो त्यो नै हत्यारा हो। पर्दाफास गर्न रवि लामिछाने 3 करोड जनताको एउटा आँखाको नानी।